प्रहरीलाई प्रधानमन्त्रीको निर्देश, तस्कर भ्रष्ट ठगमाथि निर्धक्क भएर अनुसन्धान गर्नुहोस्। कृषि उत्पादनलाई मुख्य आधार बनाएर समाजवादको यात्रा अघि बढाउनुपर्छ प्रचण्ड। जलविद्युतको सेयर मार्फत विपन्न नागरिकको जीवनस्तर उकास्न सरकारवालासँग ऊर्जा मन्त्रीको छलफल। माधव नेपालको आरोप, सत्तामा बसेर ओलीले आफ्नो स्वार्थ पूरा गरिरहेका छन्। औद्योगिकरणको बाटो अहंकार गर्नै पर्ने अध्यक्ष दाहालको जोड। दर्शक महानुभावहरू नमस्कार, newsangle.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म अनिल गुर्धामी। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट, तपाईलाई काम लाग्नै हेर्नै पर्ने महत्त्वपूर्ण समाचार ल्याएर यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। प्रहरीलाई प्रधानमन्त्रीको निर्देशन, तस्कर भ्रष्ट ठगमाथि निर्धक्क भएर अनुसन्धान गर्नुहोस् सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि प्रकारको दबावमा नपरी प्रमाण र तथ्यमा आधारित भएर न्यायसङ्गत अनुसन्धान गर्न नेपाल प्रहरीलाई निर्देशन दिएका छन्। भृकुटी मण्डल स्थित नेपाल पुलिस क्लब परिषदमा निर्मित दु ब्लुक पेभिलियनको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले देशमा विकास, शासन तथा शान्ति सुरक्षा कायम गर्न काममा दृढका साथ अघि बढ्न निर्देश दिएका हुन्। तपाईहरू जनताको अपेक्षा अनुसार चल्नुपर्छ। जनताले प्रहरीबाट निष्पक्ष र असल व्यवहार अपेक्षा गरेका छन्। त्यसैले तपाईसँग संविधान र कानुन बमोजिम देश र जनताको हितलाई केन्द्रित राखेर काम गर्नुपर्ने आवश्यकता छ। प्रधानमन्त्री ओलीले भने, कुनै तस्कर भ्रष्ट र ठगमाथि निर्धक्क भएर अनुसन्धान गर्नुहोस्। मुलुकमा शान्ति सुव्यवस्था कायम साथै राष्ट्रिय हित र एकतालाई ध्यान दिएर अझ प्रभावकारी रूपमा काम गर्नुहोस्। प्रधानमन्त्री ओलीले नेपाल प्रहरी सबै प्रहरीका घरका रूपमा स्थापित गर्नुपर्ने जोड दिए। विक्रम सम्वत 2077 जेठ 11 गते शिलान्यास भएको उक्त पेभिलियन 75 करोड 87 लाखमा निर्माण भएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल प्रहरीको इतिहास भाग 2 बमोजिम गरे भने भवन निर्माण योगदान दिने अधिकारी, प्राविधिक र निर्माणकर्तालाई सम्मान प्रदान गरे। सोही कार्यक्रममा नेपाल प्रहरीमा महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रधानमन्त्री ओली मार्फत प्रधानमन्त्री देवी प्रकोप सहायता कोष रु 74 लाख चेक हस्तान्तरण गरी गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरीको ऐन संशोधन विधेयक संस्थान पेश भएको र यसमा आउने रचनात्मक सुझावलाई परिमार्जन समावेश गरेर चाँडो पारित गर्नुपर्ने प्रतिबद्धता व्यक्त गरे। कृषि उत्पादनलाई मुख्य आधार बनाएर समाजवादको यात्रा अघि बढाउनुपर्छ, प्रचण्ड भन्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्मनिर्भर अर्थतन्त्रको लागि विकासका लागि कृषि उत्पादन वृद्धिसँगै कृषिमा आधारित औद्योगिकरणको नीति अवलम्बन गर्नुपर्नेमा जोड दिएका छन्। अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्रको केन्द्रीय समितिमा आज उहाँले आयोजित तेस्रो पूर्ण बैठकमा उनले स्थानीय तहदेखि नै कृषि उत्पादनमा वृद्धि र औद्योगिकरणको बाटो सम्हाल्नुपर्ने बताए। कृषि उत्पादनमा मुख्य आधार बनाएर स्थानीय तहबाट समाजवादको यात्रा अघि बढाउनुपर्छ, अध्यक्ष दाहालले भने। स्थानीय उत्पादनको वृद्धि र प्रशोधन तथा ससाना उद्योगको स्थानीय मार्फत रोजगारी बढाउनतर्फ केन्द्रित हुनुपर्छ। त्यसका लागि आफ्नो पार्टीबाट जितेर स्थानीय सरकारका प्रतिनिधिलाई भेला गरेर समाजवादको अभ्यास सम्बन्धी प्रशिक्षक व्यवस्था गरेका उनले बताए। चालु आर्थिक वर्षको बजेट बनाउन आफूले कृषिमा आधार र सूचना प्रविधिलाई अर्थतन्त्रको मेरुदण्ड मानेर तन्दुरुस्त कार्यक्रम बनाएको तर वर्तमान सरकारले सो बजेट तोडमोड गरेको आरोप बताए। बैठकमा महासंघका अध्यक्ष चित्रबहादुर श्रेष्ठले महासंघको वार्षिक प्रतिवेदन पेश गरेका थिए। जलविद्युतको सेयर मार्फत विपन्न नागरिकले जीवनस्तर उकास्न सरकारवालासँग ऊर्जा मन्त्रीको छलफल भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जलविद्युतको सेयर मार्फत गरिब तथा विपन्न नागरिकको जीवन उकास्न आवश्यक पर्ने सेयर लगानीको विषयमा सरकारवाला निकायसँग छलफल गरेका हुन्। मन्त्री खड्काले जनताको जलविद्युत कार्यक्रमको दोस्रो संशोधन मार्फत बिना धितो गरिब तथा विपन्न वर्गलाई 2 लाख रुपियाँ 5 लाखसम्म सेयर दिनेबारे आज अर्थ मन्त्रालय, बैंकिङ क्षेत्र र ऊर्जा उत्पादनसँग छलफल गरेका छन्। छलफलमा ऊर्जा मन्त्री खड्काले दिनभर काम गरेर बिहान बेलुका छाक टार्न समस्या भएका नागरिकलाई लक्षित गरी सरकारले बिना धितो सहुलियतपूर्ण ब्याजदरमा सेयर पाउने व्यवस्था गर्न लागेको, यसलाई कार्यान्वयन गर्न सबैको साथ र सहयोग आवश्यकता रहेको बताए। गरिब तथा विपन्न वर्गलाई समृद्ध बनाउन नसकेसम्म हामीले कल्पना गरेको जस्तो समृद्ध नेपाल निर्माण हुन सक्दैन। उक्त वर्गलाई समृद्धि बनाउन दायित्व तपाईँ हामी सबैको हो, मन्त्री खड्काले भने। ऊर्जा जलस्रोत तथा सिँचाइ सचिव सरिता दवाडीले जनताको जलविद्युत कार्यक्रमलाई कार्यान्वयन गर्न सबैको भूमिका रहेको बताए। मन्त्रालयमा वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारीले जलस्रोत मार्फत मुलुकको समृद्धिसँगै समाजवादको विकास गर्न सरकार लागेको बताए। उनले सरकारले ऊर्जा विकास मार्गचित्रको लक्ष्य लिएको यसलाई पूरा गर्न सबैको साथ र सहयोग आवश्यक रहेको बताए। अर्थ मन्त्रालयका महासचिव दीर्घराज मैनालीले जलविद्युतको विकास मार्फत गरिब तथा विपन्न नागरिकको जीवनस्तर उकास्न ऊर्जा मन्त्रालयले लिएको लक्ष्य राम्रो भएको बताए। गरिबको रेखामुनि रहेको जनतालाई विकासको बाटो लैजान यस्तो कार्यक्रमले सहयोग पुग्ने उनको भनाइ थियो। स्वतन्त्र ऊर्जा उत्पादनको संस्था स्पान्ट नेपालका अध्यक्ष गणेश कार्कीले जनताको जलविद्युत कार्यक्रम अन्तर्गत जलविद्युत क्षेत्रमा थुप्रै नागरिकले लगानी गर्ने वातावरण निर्माण भएको बताउँदै उक्त कार्यक्रमलाई कार्यान्वयन गरी निजी क्षेत्रमा तयार रहेको बताए। राष्ट्रिय वाणिज्य बैङ्कका प्रमुख अधिकारी अधिकृत देवेन्द्र मण खनाल, त्यसैगरी नेपाल बैंकिङ लिमिटेडका प्रमुख कार्यकारी अधिकृत तिलकराज पाण्डे, कृषि विकास बैङ्कका निमित्त CEO Pratap Subedi, Nepal बैङ्कका संस्थागत अध्यक्ष सन्तोष कोइराला लगायतले गरिब तथा विपन्न वर्गलाई धनी बनाउने गरी ल्याएको उक्त कार्यक्रमलाई कार्यविधि बनाएर लागू गर्नुपर्ने बताए। माधव नेपालको आरोप सत्तामा बसेर ओलीले आफ्नो स्वार्थ पूरा गरिरहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली मुलुकप्रति गम्भीर नभएको बताएका छन्। शनिबार नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी प्रथम उपत्यका प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै उनले ओलीले देश चलाउनका लागि जनताको समस्या समाधान गर्नका लागि नभई सत्तामा आफ्नो स्वार्थ प्रयोग र केन्द्रित भएको आरोप लागेका हुन्। उनले भने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली मुलुक सञ्चालन गर्ने कुरामा गम्भीर हुनुहुन्छ। जनताको समस्या समाधान गर्नका लागि जिम्मेवार गर्नु भएको छैन। सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरामा केन्द्रित भएर लाग्नु भएको छ, जसका कारण मुलुकको भविष्य सङ्कटमा पर्ने सम्भावना देखिन्छ। साथै उनले काङ्ग्रेस र एमालेलाई सङ्ख्याको मात लागेको भए बङ्गाल देश श्रीलङ्का सम्झिने आग्रह गरे। उनले सङ्ख्याको मात लाग्यो भने यसको दुरुपयोग गर्न थाल्यो भने त्यसको प्रतिकार गर्न जनता सडकमै उत्रिने बताए। उनले भने अहिले उहाँको नयाँ भाष्य लगाउनु भयो, नेपालमा दुईवटा ठूला पार्टी मात्रै छन् भन्ने बुझाइरहनु भएको छ। दुई दलीय व्यवस्था नेपालको स्थापित गर्नुपर्ने भन्ने ओलीको सोच बहुदलीय होइन। संविधान संशोधन गरेर बहुदलीय नभई दुई दलीय शासन प्रणाली स्थापित गर्न खोज्ने भएको छ। हामी त्यो पर्खेर बसेका छौँ। उनले अगाडि भने उहाँलाई सङ्ख्यामा मात लागेको छ। छिमेकी दर्शकहरू सम्झिनुहोस्, चाहे बङ्गाल होस् चाहे श्रीलङ्का होस्, यसको पाठ त सिकाइरहेको छ। सङ्ख्यामा मात्र केही पनि हुँदैन। यो सङ्ख्यामा मात लाग्यो भने त्यसको दुरुपयोग गर्न थाल्नुभयो भने त्यसको प्रतिकार गर्न जनता उत्रिनेछन्। जनताले भन्दा शक्तिशाली कोही पनि हुँदैन। त्यसैगरी उनले पदमा बस्नका लागि धेरै आतुर हुने तर पदीय जिम्मेवारी पूरा नगर्ने प्रवृत्ति बढेको बताए। उनले जनतामा नयाँ आशा, भरोसा र विश्वास दिलाउन सक्नुपर्ने औँलाए। औद्योगिकरणको बाटो अहंकार गर्नै पर्ने अध्यक्ष दाहालको जोड। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि कृषि उत्पादन वृद्धिसँगै कृषिमा आधारित औद्योगिकरणको नीति अवलम्बन गर्नै पर्ने जोड दिनुभएको छ। अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्रको केन्द्रीय समितिको आज आयोजित तेस्रो पूर्ण बैठकमा उनले स्थानीय तहदेखि नै कृषि उत्पादनमा वृद्धि र औद्योगिकरणको बाटो समात्नुपर्ने बताउनुभयो। कृषि उत्पादनलाई मुख्य आधार बनाएर स्थानीय तहबाटै समाजवादको यात्रा अघि बढाउनुपर्छ, अध्यक्ष दाहालले भन्नुभयो। स्थानीय उत्पादनको वृद्धि र प्रशोधन तथा साना उद्योगको स्थापना मार्फत रोजगारी बढाउनु पर्ने केन्द्रित हुनुपर्छ। त्यसका लागि आफ्नो पार्टीबाट जितेका स्थानीय सरकारवाला प्रतिनिधिलाई भेला गरेर समाजवादको अभ्यास सम्बन्धी प्रशिक्षण व्यवस्था गरी उहाँले बताउनुभयो। चालु आर्थिक वर्षको बजेट बनाउँदा आफूले कृषिलाई आधार र सूचना प्रविधिलाई अर्थतन्त्रको मेरुदण्ड मानेर तदनुरूप कार्यक्रम बनाएको, तर वर्तमान सरकारले सो बजेटलाई तोडमोड गरेर आरोप लगाउनुभयो। बैठकमा महासंघका अध्यक्ष चित्रबहादुर श्रेष्ठले महासंघको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। हवस् त newsangle.com को न्युज बुलेटिन यही सकिन्छ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हामी तपाईसँगै छौँ। यस भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। न्युज अपडेटका लागि हामीलाई हेर्दै गर्नुहोला। हवस् त नमस्कार।